आज सम्पन्न नेपाल सरकार मन्त्री परिषदको बैठकका निर्णयहरू चाहिँ धेरै छन्, तर आज म दुईटा कुरा तपाईँहरूलाई सार्वजनिक खपतको लागि डिस्क्लोज गर्न चाहन्छु। पहिलो कुरा चाहिँ वर्तमान सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता कार्यान्वयन गर्ने निर्णय गरेको छ। त्यो भनेको अस्ति दुईटा दल मिलेर जे जे कुराको साझा चाहिँ प्रतिबद्ध बनाएको थियो त्यसको चाहिँ कन्टेन्टमा त्यो कुरा राखेर त्यो कुरालाई चाहिँ आज हामीले क्याबिनेटले पारित गऱ्यौँ र त्यो पारित गरेर चाहिँ अस्तिको संसदमा प्रस्तुत भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष राजनीतिक छानबिन प्रतिवेदन 2081 जुन प्रस्तुत भएको छ, सूर्यबहादुर थापाजीको नेतृत्वमा बनेको समितिले जुन पेश गरेको छ संसदमा, र संसदमा पेश गरिसके पछाडि सभामुखज्यूले चाहिँ यो कार्यान्वयनको लागि मन्त्री परिषदमा पठाउने भन्ने कुरा गरेको थियो। आजको हाम्रो मन्त्री परिषदको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित चाहिँ मन्त्रालय, विभिन्न मन्त्रालयसँग पर्छ त्यसको चाहिँ कामहरू होइन, त्यो मन्त्रालयमा पठाउने र त्यो कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ।
म सोधिहालेँ, जस्तो यो कार्यान्वयनको लागि चाहिँ कुन कुन निकायलाई पठाइएको छ, मन्त्रालयहरू कुन कुन हो, सम्पत्ति शुद्धिकरणदेखि लिएर?
होइन, अब त्यो के हुन्छ भने त्यो अध्ययन समिति बन्छ एउटा सचिवहरूको बिचको।
हजुर
सबभन्दा पहिलो कुरा त कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय नै हुन्छ होइन।
हजुर।
त्यसबाट केही विषय चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग पनि जोडिहाल्ला विषय हुन्छ। के के विषयहरू चाहिँ कार्यान्वयनको लागि क्रममा जाँदाखेरि सहयोगी भूमिका गृह मन्त्रालय पनि चाहिने हुन्छ। यसै चाहिँ दुई तिनवटा मन्त्रालयको
यस सोधिहालेँ, जस्तो यस विषयमा जुन
अध्ययन कार्यालय बन्छ छुट्टै, अध्ययन कार्यालय छुट्टै बन्छ।
बन्दैन, त्यो सचिवहरू बिचमा छलफल हुन्छ।
यो प्रतिवेदनका लागि प्रतिवेदनको विषयलाई लिएर दुई थरी धारणाहरू आइराखेको छ होइन। रवि लामिछानेले चाहिँ मैले क्लिन चिट पाएँ भनेर भनिरहनु भएको छ होइन।
होइन, त्यो त समितिले प्रतिवेदन पेश गर्दाखेरि समितिको छानबिन समितिको संयोजकले जे भन्नुभएको थियो त्यो आधिकारिक कुरा हो।
सत्तापक्षीय सांसदहरूले चाहिँ
हस्, thank you.
हस्, thank you.